नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। उदयपुरमा आजदेखि वैशाख मसान्तसम्म जिल्लाभर निषेधाज्ञा। अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी सञ्चालनमा रोक। लमजुङको घलेगाउँमा व्यावसायिक ग्रामीण पर्यटनको अवधारणा सुरु भएको 22 वर्ष पूरा। नेपालको उत्कृष्ट होमस्टे दक्षिण एसियाकै नमुना गाउँको रूपमा प्रसिद्ध। र हिमाली जिल्ला मनाङमा यस वर्षको यार्सा गुम्बा संकलन सुरु। कोरोना संक्रमण जोखिमसँगै स्थानीयले मात्रै यार्सा संकलन गर्न पाउने। अब पूरा समाचार। उदयपुरमा आजदेखि वैशाख मसान्तसम्म जिल्लाभर निषेधाज्ञा जारी गरिएको छ। कोरोना भाइरस संक्रमण तीव्र रूपमा फैलिँदै जान थालेपछि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञाको समयमा बिहान 6 देखि 10 बजेसम्म दैनिक उपभोग्य वस्तुको पसल खुल्ने र बाँकी समय सबै पसल बन्द हुनेछन्। एम्बुलेन्स, प्रहरी, सुरक्षाकर्मीको सवारी साधन बाहेक अन्य सबै सम्पूर्ण सवारी साधन समेत सञ्चालनमा रोक लगाइएको छ। पत्रकारको हकमा भने सूचना विभागको परिचय पत्र वा सम्बन्धित मिडिया हाउसको परिचय पत्र लिएर समाचार संकलनमा निस्कन पाइनेछ। कोरोना संक्रमणको जोखिम हुन नदिन बागलुङ जिल्ला सदरमुकाममा सञ्चालित बैंक तथा वित्तीय संस्थाले आलोपालो गरी सेवा दिने भएका छन्। आजबाट लागू हुने गरी नेपाल ब्याङ्क लिमिटेड हप्ताको 3 दिन र अन्य ब्याङ्क तथा बीमा कम्पनी आलोपालो गरेर हप्ताको 2 दिन मात्रै खुल्नेछन्। नेपाल ब्याङ्क लिमिटेडले आइतबार, मंगलबार र बिहिबार सेवा दिने जनाइएको छ। सदरमुकाममा 28 वाणिज्य विकास ब्याङ्क र दर्जन बढी बीमा कम्पनी सेवारत छन्। न्यून कर्मचारीको उपस्थितिमा जनस्वास्थ्य मापदण्डको पूर्ण पालना गरी बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म मात्रै सेवा सञ्चालन गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत गणेश गौतमले जानकारी दिनुभयो। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रले ब्याङ्कर्स एसोसिएसन र वित्तीय संस्थाका प्रतिनिधिसँगको छलफलपछि आलोपालो र समयको निर्धारण गरेको हो। प्रभु ब्याङ्कले भने सरकारी कार्यालयसँग समन्वय गरी आवश्यकता अनुसार राजस्व काउन्टर सञ्चालन गर्ने जनाइएको छ। सबै ब्याङ्क एकसाथ खुल्दा सेवाग्राहीको भिडभाड हुने र कोरोना संक्रमणको जोखिम बढ्ने हुँदा आलोपालो गरेर ब्याङ्क खोल्ने निर्णय गरिएको ब्याङ्कर्स एसोसिएसनले जानकारी दिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम।
नेपाल।
प्रदेश समाचारमा अब थप समाचार। दक्षिण एसियाकै नमुना लमजुङको घलेगाउँमा व्यावसायिक ग्रामीण पर्यटनको अवधारणा सुरु भएको 22 वर्ष पूरा भएको छ। नेपालको उत्कृष्ट होमस्टे दक्षिण एसियाकै नमुना गाउँको रूपमा ख्याति कमाएको घलेगाउँ 22औं वर्ष पार गरी 23औं वर्षमा प्रवेश गरेको छ।
2056 सालमा घलेगाउँमा जिल्लामै पहिलो पटक ग्रामीण पर्यटनको अवधारणा भित्रिएको हो। दक्षिण एसियाकै नमुना गाउँ, नेपालकै उत्कृष्ट होमस्टे जस्ता उपाधिहरूले पटक पटक पुरस्कृत भएको घलेगाउँ पछिल्लो समय स्मार्ट भिलेजको रूपमा विकास गर्न थालिएको छ। हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरूको रोजाइमा परेको घलेगाउँको प्राकृतिक एवं सांस्कृतिक सम्पदासँगै पूर्वाधारहरूको विकास गरी गाउँलाई स्मार्ट भिलेजको रूपमा प्रवर्धन गर्न थालिएको घलेगाउँ पर्यटन व्यवस्थापन समितिले जनाएको छ। घलेगाउँका होमस्टे व्यवसायीहरूले प्रति परिवार मासिक 25,000देखि 60,000 रुपैयाँसम्म आम्दानी गर्ने गरेका छन्।
धेरै दुःखका साथ घले गाउँलाई नेपालकै उत्कृष्ट र नमुना पर्यटकीय गाउँ बनाउन सकेको घलेगाउँ पर्यटन व्यवस्थापन समितिका अध्यक्ष प्रेम घलेले बताउनुभयो। अघिल्ला वर्षहरूमा परम्परागत संस्कृतिको संरक्षण र प्रवर्धनको निम्ति वर्षकै ठूलो पर्वको रूपमा घलेगाउँ महोत्सव मनाउने गरिएको थियो। यस वर्ष भने कोरोना भाइरसको संक्रमण जोखिमसँगै जारी निषेधाज्ञाका कारण कुनै पनि कार्यक्रम आयोजना नगरिएको समितिले जनाएको छ। घलेगाउँमा होमस्टे, स्थानीय उत्पादन, प्राकृतिक दृश्यावलोकन र गुरुङ संस्कृति अवलोकन तथा अनुभवका लागि पर्यटकहरू पुग्ने गर्दछन्। विदेशीसँगै नेपाली विद्यार्थी, शिक्षक, प्रकृति प्रेमी, साहित्य तथा कला क्षेत्रमा रुचि भएकाहरू साथै विभिन्न ग्रामीण भेगका पर्यटकहरू घले गाउँमा पुग्ने गरेका छन्। पछिल्लो समय पर्यटकीय सम्भावना भएका नयाँ गन्तव्यका प्रवर्धकहरू सिकाइका लागि पनि घलेगाउँ पुग्ने गरेको पाइएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
हिमाली जिल्ला मनाङमा यस वर्ष यार्सा गुम्बा संकलन सुरु भएको छ। कोरोना भाइरस संक्रमण जोखिमसँगै यस वर्ष स्थानीयले मात्रै यार्सा संकलन गर्न पाएका छन्।
यार्सा संकलनका लागि बाहिरी जिल्लाबाट हजारौंको संख्यामा मान्छेहरू आउने भएकोले दोस्रो प्रकारको कोभिड-19 संक्रमणको जोखिम हुने भन्दै यस वर्ष पनि बाहिरी जिल्लाकालाई रोक लगाइएको मनाङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद लामिछानेले बताउनुभयो। आर्थिक आम्दानीका लागि महत्त्वपूर्ण स्रोत भएकोले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गराउँदै स्थानीयलाई मात्रै यार्सा संकलनको अनुमति दिइएको प्रमुख जिल्ला अधिकारी लामिछानेको भनाइ छ। जिल्लामा मनाङको निस्याङ गाउँपालिकाको अधिकांश क्षेत्र र नासोङ गाउँपालिका अन्तर्गत माथिल्लो क्षेत्रमा यार्सा संकलन सुरु भइसकेको छ। जिल्लाकै विकट मध्येको नार्पाभूमि गाउँपालिकामा भने जेठ लागेपछि मात्रै संकलन कार्य सुरु हुने मनाङ प्रशासनले जनाएको छ। वैशाख महिना सुरु भएसँगै मनाङका उच्च लेकहरूमा बहुमूल्य जडीबुटी यार्सा गुम्बा खोज्नेहरूको भिड लाग्ने गर्दछ। मनाङसहित विभिन्न जिल्लाबाट यार्सा संकलकहरू उच्च लेकसम्म पुग्ने गर्दछन्। गत वर्ष पनि कोभिड-19 को संक्रमण जोखिमसँगै सरकारले लकडाउन जारी गरेपछि बाहिरी जिल्लाका सहित स्थानीयलाई पनि यार्सा संकलनमा रोक लगाइएको थियो। मनाङका 20 भन्दा बढी लेकमा बहुमूल्य जडीबुटी यार्सा संकलन हुने गर्दछ। यस वर्ष समयमै पर्याप्त हिमपात नहुँदा मनाङमा यार्सा गुम्बा कम पाइएको स्थानीयले बताएका छन्। लेकमा यार्सा गुम्बा खोज्न मनाङसहित रसुवा, धादिङ, गोर्खा, लमजुङ लगायतका जिल्लाबाट संकलकहरू मनाङ पुग्ने गर्दछन्। यस वर्ष मनाङमै बस्दै आएको बाहिरी जिल्लाका नागरिकहरूलाई पनि यार्सा संकलनको अनुमति दिइएको एक्याप मनाङले जनाएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप इलाका संरक्षण कार्यालय मनाङद्वारा गठित संरक्षण क्षेत्र व्यवस्थापन समितिले यार्सा टिप्नेलाई पुर्जी दिने गर्छ। अघिल्लो वर्ष पुर्जी बापत संकलकहरूले समितिलाई 20,000 रुपैयाँ रोयल्टी तिरेका थिए।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। ढोरपाटन शिकार आरक्ष क्षेत्रमा अवैध रूपमा हुन सक्ने वन्यजन्तु र तिनको आखे टोपहारको ओसार पसार नियन्त्रणमा लिनका लागि वन्यजन्तु अपराध नियन्त्रण ब्युरो गठन गरिएको छ। शिकार आरक्षका प्रमुख संरक्षण अधिकृतको संयोजकत्वमा ब्युरो गठन गरिएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, वन तथा भू संरक्षण विभाग र वन्यजन्तु कोष समेतको पहलमा ब्युरो गठन गरेर काम थालेको प्रमुख संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलले बताउनुभयो। शिकार आरक्ष क्षेत्रमा वन, वन्यजन्तु, वनस्पति लगायत सम्पूर्ण जैविक विविधताको संरक्षण, सम्वर्धन र व्यवस्थापनमा समेत सम्बन्धित सरकारवाला निकायबीच समन्वय गर्ने र प्रभावकारी रूपमा आपसी संवाद सहकार्य गर्ने जिम्मेवारी ब्युरोले पाएको हो। ब्युरोमा जिल्ला प्रशासन कार्यालय, सरकारी वकिल कार्यालय, नेपाली सेना, डिभिजन वन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय, राष्ट्रिय अनुसन्धान विभाग, कारागार र जिल्ला हुला कार्यालयका प्रतिनिधिको सहभागिता रहनेछ। गुल्मीमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ, 8 जना घाइते भएका छन्।
गुल्मीको मुसिकोट नगरपालिका 4 दजाकोट बस्ने 18 वर्षीय करिश्मा गाहाको चट्याङ लागेर मृत्यु भएको हो। सोही ठाउँ बस्ने उजेर बहादुर गाहा मगर र भीमश्री गाहाको घरमा चट्याङ लाग्दा गम्भीर घाइते भएकी उनको जिल्ला अस्पताल तमघासमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। चट्याङ लागेर घाइते भएका 8 जनाको जिल्ला अस्पताल तमघासमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। उदयपुरमा आजबाट वैशाख मसान्तसम्म जिल्लाभर निषेधाज्ञा। अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी सञ्चालनमा रोक। लमजुङको घलेगाउँमा व्यावसायिक ग्रामीण पर्यटनको अवधारणा सुरु भएको 22 वर्ष पूरा। नेपालको उत्कृष्ट होमस्टे दक्षिण एसियाकै नमुना गाउँको रूपमा प्रसिद्ध। र हिमाली जिल्ला मनाङमा यस वर्षको यार्सा गुम्बा संकलन सुरु। कोरोना संक्रमण जोखिमसँगै स्थानीयले मात्रै यार्सा संकलन गर्न पाउने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।